स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्युज। नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आजको विषय यो छ।
संविधान सभाबाट नयाँ संविधान जारी भएको एक वर्ष बितेसँगै दोस्रो पटक संविधान संशोधनको सवाल पेचिलो ढंगमा उठेको छ। मूलतः संविधान निर्माण प्रक्रियाप्रति नै विमति राखेर तत्कालीन समयमा आन्दोलन गरेको र संविधान जारी भएपछि संविधानको विरोध गर्दै विभिन्न प्रकृतिको आन्दोलन गरिरहेको मधेसी मोर्चाको माग सम्बोधन गर्न भन्दै दोस्रो पटक संविधान संशोधनको तयारी भएको हो। उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले शनिबार एक कार्यक्रममा संविधान संशोधन बिना राजनीतिक स्थिरता असम्भव हुने भन्दै संविधान संशोधनको तयारी भइरहेको बताएका थिए। उनले संविधानलाई सर्वस्वीकार्य बनाउन, यसबारे देखिएका विवाद मिलाउन पनि संविधान संशोधन जरुरी रहेको बताए। मधेसी मोर्चाको माग सम्बोधन गर्नका लागि भन्दै गर्न लागि संविधान संशोधनका मुद्दाहरूको विषयमा भने व्यापक बहस भइरहेको छ र कतिपय मुद्दाप्रति विरोधका स्वरहरू सुनिन थालेका छन्। संविधान संशोधनका मुद्दाहरू। 1. सीमाङ्कन। मधेसमा बढीमा दुई प्रदेश हुनुपर्ने मधेसी मोर्चाको माग सम्बोधन गर्न संविधान संशोधनको तयारी भइरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल र मधेसी मोर्चाका नेताहरूबीच केही समय अघि भएको वार्तामा पनि सीमाङ्कनको विषयमा संविधान संशोधन गर्ने सहमति भएको भनिएको छ। पूर्वका 3 जिल्ला झापा, मोरङ, सुनसरी र पश्चिमका 2 जिल्ला कैलाली, कञ्चनपुरलाई विवादित जिल्ला भनेर अहिले थाँती राख्ने र पछि आयोगको माध्यमद्वारा टुङ्गो लगाउने कसरत भइरहेको भनिएको छ। तर यसप्रति प्रतिपक्षी एमाले लगायत अरू केही दलले तीव्र असन्तुष्टि व्यक्त गरिरहेका छन्। हिमाल र पहाडसँग छुट्याएर मधेसमा मात्रै दुई प्रदेश बनाउने कुरा व्यावहारिक नहुने भन्दै त्यसको विरोध भइरहेको छ। 2. नागरिकता। वैवाहिक अङ्गीकृत नागरिकता भएका व्यक्तिले पनि देशको उच्च ओहदामा पुग्न पाउने गरी संविधान संशोधनको तयारी भइरहेको बताइएको छ, जुन मुद्दा जायज नभएको भन्दै प्रतिपक्षी एमाले लगायतले विरोध गरिरहेका छन्। 3. भाषा। नेपाली भाषासहित अन्य अनुसूचित भाषाहरूलाई पनि सरकारी कामकाजको भाषाका रूपमा मान्यता पाउने गरी संविधान संशोधनको प्रस्ताव लैजाने तयारी भइरहेको छ। सरकारी कामकाजमा हिन्दी भाषालाई समेत प्रयोग गर्न पाउने गरी संविधान संशोधनको तयारी भइरहेको भन्दै कतिपयले त्यसको तीव्र आलोचना गरिरहेका छन्। 4. राष्ट्रिय सभाको बनोट। राष्ट्रिय सभाको बनोटका विषयमा पनि संविधान संशोधन गर्ने गरी प्रस्ताव अघि बढाउने अभ्यास भइरहेको छ। राष्ट्रिय सभा गठनमा प्रत्येक प्रदेशबाट 8 जनाको संख्या कम गर्ने गरी प्रत्येक प्रदेशको संख्या निश्चित गर्ने र बाँकी जनसंख्याका आधारमा निर्वाचित गर्ने गरी संविधान संशोधन गर्ने तयारी भइरहेको बताइएको छ। यसरी स्थानीय निकाय निर्वाचन गरेर संविधान कार्यान्वयन गर्न पनि संविधान संशोधन जरुरी भएको भन्दै सत्ता घटक दलहरू संविधान संशोधनका लागि कसरतमा लागेका छन्। तर सत्तारूढ दल र मधेसी मोर्चाबीच यी चार विषयमा संविधान संशोधन गर्ने सहमति भएको न्युज सार्वजनिक भएसँगै अन्य थुप्रै विषय सतहमा आएको छ। फेरि हिन्दू राज्य बनाउनु पर्नेदेखि शासकीय स्वरूपमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री कार्यकारी हुनुपर्ने गरी संविधान संशोधनको कुरा उठाउने भनेर एक समूह अघि बढिरहेको छ। यससँगै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने बिना औचित्य कुनै निश्चित समूहको चित्त बुझाउन मात्रै संविधान संशोधन गर्न नहुने भन्दै विरोध गरिरहेको छ र एमालेको समर्थन बिना संविधान संशोधन असम्भव प्राय छ। यदि गणितीय हिसाबमा मात्रै संविधान संशोधन भयो भने पनि एमालेको समर्थन बिना संविधान कार्यान्वयन कठिन हुनेछ।
र दर्शकवृन्द, यस विषयको बाँकी प्रसङ्ग सहित आउँछौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। विश्राम अघिको सन्दर्भलाई यहाँ हामी जोड्दैछौँ।
यो संविधानलाई पूर्णता दिनको निम्ति मधेस र जनजातिका पनि केही समस्याहरू सम्बोधन गर्नु जरुरी छ। यो संविधानले ऐतिहासिक उपलब्धि जुन प्राप्त गरेका छ, 65 वर्षको लामो अन्तरालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा गरेको छ। त्यो घोषणालाई सबै पक्ष समेटेर एउटा सही ढङ्गले कार्यान्वयनको पक्ष निर्धारण गर्नु अहिलेको राष्ट्रिय दायित्व हो र त्यो राष्ट्रिय दायित्वमा पनि काङ्ग्रेस, एमाले र माओवादी केन्द्र जो संयुक्त रूपबाट संविधान निर्माण गर्ने प्रक्रियाको नेतृत्व गरे, त्यो दलहरूले अब यो मधेसी मोर्चालाई पनि संलग्न गरेर न्यूनतम सहमतिका बिन्दुहरू खोज्नुपर्ने र संविधान कार्यान्वयनको सीमा अत्यन्त थोरै समय 17 महिना भए हुनाले त्योभित्र यसलाई कार्यान्वयन गर्नुपर्ने चुनौती छ। यो चुनौती राष्ट्रिय चुनौती हो, संविधान निर्माणकर्ताहरूको निम्ति साझा चुनौती हो। यो बारेमा सर्वदलीय मिटिङै भएको छैन, जानकारी कन्टेन्टको पुरा स्वरूपहरूको चाहिँ नि आदान प्रदान र छलफल भएको छैन होला, तर प्रारूप र सैद्धान्तिक अवधारणा सम्बन्धमा धेरैचोटि छलफल भएको छ, जसमध्ये म आफै पनि केहीमा छु। अब यो कन्टेन्टको बारेमा चाहिँ अन्तिम टुङ्गो लाग्दाखेरि प्रमुख प्रतिपक्ष मात्रै होइन, संविधान निर्माण प्रक्रियाको एउटा अङ्गको रूपबाट उसलाई पनि सहमति लिएर अगाडि बढ्नुपर्ने जरुरी छ।
लामो समयदेखि असन्तुष्ट रहेको संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा आदिवासी जनजाति र थारू लगायतको क्षेत्रलाई सन्तुष्ट बनाउनका लागि सरकारले संविधान संशोधनको प्रस्ताव लैजाने तयारी गरिरहेको छ। मधेसी मोर्चासँग 3 बुँदे सहमति गरेको सरकारले उनीहरूको माग पूरा गराउन विभिन्न प्रस्तावहरू तयार पारिरहेको छ, जसमा सीमाङ्कन, भाषा, नागरिकता लगायत महत्त्वपूर्ण विषयहरू समेटिएका छन्। यी प्रस्तावहरू तयार पार्दा सरकार संयमित भएर अगाडि बढ्न जरुरी देखिएको छ। यसअघि समानुपातिक समावेशिता र एक जिल्ला एक निर्वाचन क्षेत्र नघट्ने गरी जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र बनाउने गरी संविधानको पहिलो संशोधन भइसकेको छ। तर एक वर्षको अवधिमा दोस्रो पटक हुन लागेको संविधान संशोधनले यी सबै पक्षलाई चित्त बुझाउला कि नबुझाउला अहिले दोधार देखिएको छ। मधेसी मोर्चा लगायत असन्तुष्ट पक्षको माग सम्बोधन गर्ने गरी संविधान संशोधनको तयारी सरकारले थाल्दै गर्दा प्रमुख प्रतिपक्षी दल एमाले आक्रामक रूपले प्रस्तुत भइरहेको छ। यसले फेरि राजनैतिक ध्रुवीकरण बढाउने खतरा छ। त्यसैले सरकारले मोर्चाको माग सम्बोधन गर्दै गर्दा प्रमुख प्रतिपक्षी दललाई पनि सहमतिमा लिन आवश्यक देखिएको छ। नभए संविधान संशोधन नै हुन नसक्ने खतरा बढी देखिन्छ। यस्तो अवस्थामा संविधान संशोधनबारे एमाले नेताहरू भन्छन्,
सरकार संविधान संशोधनको पक्षमा छ, संविधान संशोधनको तयारी गर्दैछ भन्ने कुरा तपाईँहरूकै सञ्चार माध्यमहरूबाट हामीले थाहा पाइरहेका छौँ। हाम्रो पार्टीको अध्यक्ष कमरेड केपी शर्मा ओलीले नेतृत्व गरेको सरकार मधेसी जनताको पक्षमा थियो कि थिएन भन्ने कुरा चाहिँ मधेसका जनतालाई गएर सोध्नुपर्छ। मलाई धेरैतिरबाट त्यहाँका जनताले भनेका छन् कि नेपालको इतिहासमा पहिलोपटक मधेसको मुद्दालाई सम्बोधन गरेर, मधेसको विकासको मुद्दालाई सम्बोधन गरेर बजेट नीति कार्यक्रम प्रस्तुत गरेकोमा त्यो सरकारलाई धन्यवाद दिएका छन्। त्यस कारणले सच्चाइ त्यस्तो होइन।
ती मुद्दाहरूको बारेमा त्यही विषय थाहा पाएर हामीले पहिलो संशोधन गऱ्यौँ। पहिलो संशोधन भयो नि। पहिलो संशोधनमा जनसङ्ख्या र भूगोलमध्ये जनसङ्ख्यालाई प्राथमिकता दिने भन्ने गरी त भएकै छ। अब के के कुरा पुगेन, संविधानको संशोधन के के विषयहरूलाई थप्नुपर्ने आवश्यकता हो त्यो विषय राष्ट्रव्यापी पनि छलफल गरौँ, दुई पार्टी बिचमा पनि छलफल गरौँ, सरकार र पार्टीहरू बिचमा पनि छलफल गरौँ। त्यसका लागि एमाले तयार छ। हामी संशोधन चाहिँदैन भनेको होइन। के संशोधन नेपाली जनताले बुझ्नुपर्छ, आउँदो पुस्ताले समेत नि थाहा पाउनुपर्छ। हाम्रो देशको समृद्धिलाई, हाम्रो देशको सम्पन्नतालाई, हाम्रो देश राष्ट्र निर्माणलाई फाइदा हुने कुरामा हामीले संविधानलाई चाहिँ परिवर्तनै नहुने दस्तावेज ढुङ्गाको अक्षर भनेका छौँ र तर संशोधन गर्नको लागि त विषय त प्रष्ट हुनु पर्यो।
नेपाली कङ्ग्रेसले सबै पक्षलाई समेटेर संविधान संशोधन हुनुपर्ने तर्क गरेको छ।
होइन, अहिले के छ भने संविधानको संशोधन नगरिकन अगाडि बढ्न सक्ने सम्भावना म देख्दिनँ। त्यसैले संविधानमा संशोधन हुनैपर्छ। दोस्रो कुरो के हो भने तीनटा जुन पक्ष छ, एउटा स्थानीय निर्वाचन, प्रदेशको निर्वाचन र त्यसपछि आम निर्वाचनका कुराहरू जुन आइरहेका छन् त्यसलाई पनि सम्बोधन गर्ने हो भने अहिले नै धेरै कुराहरू जस्तो कि पुनर्संरचनाको कुराहरू आए राज्यको बारेमा, त्यो पनि मलाई लाग्छ सहमतिको आधारमा जानुपर्छ र त्यसमा पनि संशोधनहरू केही बुँदाहरूमा संशोधन नभइकन मलाई लाग्दैन हामी अगाडि बढ्न सक्छौँ। त्यसैले संशोधन हुनुपर्ने आवश्यकता देखिन्छ। मधेसी मुद्दाहरू पनि महत्त्वपूर्ण मुद्दाहरू हुन् र उनीहरूलाई पनि सँगै लिएर जानुपर्छ, किनभने भर्खर संविधान आएको छ, अब संविधानलाई कार्यान्वयनको पक्ष छ, गाह्रो छ। त्यसैले सबैलाई मिलेर हामीले गएको खण्डमा चाहिँ नि राष्ट्र नै एउटा उन्नति र प्रगतिको शिखरमा पुग्छ भन्ने लागेको छ। अब आपसमा नै हामीले विवाद गर्न थाल्यो भने न यो संविधान के भन्छन् कार्यान्वयन हुन सक्छ, झन् द्वन्द्वमा पर्न सक्ने सम्भावना म देखिरहेको छु। हामीले एउटा संविधान बनाउँदाखेरि धर्मनिरपेक्ष बनायौँ। मेरो धारणा के थियो भने धर्मनिरपेक्ष भन्दा पनि हिन्दू राष्ट्र हुनुपर्छ भन्ने मैले आफ्नो उसमा पनि भनेको थिएँ, चुनावको दरमियान पनि भनेको थिएँ। आफ्नो क्षेत्रमा घुम्दाखेरि धेरै जसो व्यक्तिहरूको भनाइ के थियो भने होइन यो धर्मनिरपेक्ष होइन, यो हिन्दू राष्ट्र नै हुनुपर्छ भन्ने त्यो पनि थियो। तर अब त्योभन्दा पनि हामीले अलि माथि उठेर हेर्नुपर्छ। राजनीति भनेको यो धार्मिकतिर धेरै जानु हुँदैन। धर्मनिरपेक्ष हुँदाखेरि पनि हामी धेरै कामहरू गर्न सक्छौँ। तर हिन्दू राष्ट्र भएको खण्डमा अब हिन्दू भनौँ न 70% 70-80% हिन्दूहरू छन् भने त त्यो मुलुकमा हिन्दू राष्ट्र भएको राम्रो हो।
उता मधेसी मोर्चाले भने तीन बुँदे सहमति अनुसार तत्काल संविधान संशोधन गरेर अगाडि बढ्नुपर्ने बताइरहेको छ।
मधेसमा एउटा ऐतिहासिक आन्दोलन भयो, यही संविधानको विरुद्धमा जनजातिहरूले आन्दोलन गरे, मुस्लिम आन्दोलन भयो, थरुहट आन्दोलन भयो। यो आन्दोलनले नै के बतायो भने यो संविधानप्रति म्याक्सिमम जनताको 70% जनताको ओनरसिप छैन। त्यो ओनरसिप दिनको लागि त संविधान संशोधन नगरिकन अर्को बाटै छैन। औचित्यपूर्ण नै हो यो संशोधन। एमाले पनि यो देशको पार्टी हो, एमाले पनि एउटा प्रमुख पार्टी हो र एमालेसँग 36 चोटि कुरा गरिसकेका छौँ भने त एमाले के हो संशोधन त्यो कुरा एमालेलाई थाहा छैन। के हो असन्तुष्टि, के हो भन्ने मधेसको माग, त्यो खालि मोटामोटी औचित्य भन्दाखेरि त औचित्य त थाहा छ नि एमालेलाई। र मलाई लाग्छ एमाले जिम्मेवार भइकन यो संशोधनमा साथ दिन्छ, भोलि देओस् पर्सि देओस्। छलफलको बेला सिद्ध्या छैन, प्रस्ताव टेबुल भइसकेपछि त सबैसँग छलफल हुन्छ। योभन्दा अगाडि पनि त संविधान संशोधन भयो, त्यो काङ्ग्रेसले प्रस्ताव मात्रै लाएको थियो भने सबैसँग छलफल भएको थियो। हाम्रो चित्त बुझेन, हामी विरोधमा थियौँ। तर एमालेसँग छलफलै नगर्ने त प्रश्न उठ्दैन, छलफल गर्नुपर्छ। जनताको अभिमत लिनु, जनताले स्वीकार गर्नु यो सबभन्दा ठुलो कुरा हो। यो संविधान कार्यान्वयन गरिदिनु मात्रै यो देशको भलो हुने होइन। संविधान आएपछि त तपाईँले हेरिहाल्नुभयो कुन किसिमको माहौल भयो, त्यही माहौल बराबर बनाइराख्दाखेरि त देशले द्वन्द्वमा गइराखेका हुन्छ, देशले कुनै बाटो पाउँदैन। त्यसकारण सबैको लागि हो यो, कमसेकम आन्दोलनकारीहरूको स्वीकार्य संविधान बनाउनु पर्छ अनि कार्यान्वयन गर्ने।
फरक फरक पार्टीका फरक फरक धारणा छन्, अझ नेता पछि नै आआफ्नो धारणा छ। उनीहरू आफू अनुकूल संविधान संशोधन गर्न चाहिरहेका छन्।
यो संशोधन संविधानमा भएको व्यवस्था अनुसार दुई तिहाईले गर्ने संशोधन अहिले सरकारमा बसेको पार्टीहरूको बिचमा छलफल भएर केमा भन्ने कुरा अरू दलहरूलाई थाहा हुनुपर्छ कि पर्दैन? दलहरूको बिचमा छलफल हुनुपर्छ कि पर्दैन? ठिक साँच्चै नै जनताका लागि हो भन्ने कुरा त दलहरूको बिचमा छलफल भइसकेपछि, सहमति भएपछि त्यो त सहज ढङ्ग दुई तिहाई बहुमतबाट गर्ने भन्ने कुरा छँदैछ नि, त्यो त गरिन्छ। तर अहिले पनि अरू दलको बिचमा के हो भनेर नल्याउने अनि सरकारको या हामीले मिडियाबाट हेरिरहेका छौँ सीमाङ्कनका कुराहरू, के अरे हरेक मातृभाषालाई कामकाजको भाषा या त्यो ढङ्गले, र अनि अर्को कुरा नागरिकताको विषय आएको छ, यी गम्भीर विषयहरू आएका छन्। त्यसैले जायज कुराहरू संशोधनबाट चित्त बुझ्छ, जनतालाई काहीँ विभेद भएको छ भनेपछि त्योलाई सम्बोधन गर्नुपर्छ। तर कस्तो खालको माग हो के हो भन्ने कुरा दलको बिचमा छलफल हुनुपर्छ र सहमति दलहरूको बिचमा हुनुपर्छ, अनि मात्र संविधान संशोधनको प्रक्रिया पूर्णता हुन्छ।
र यो संशोधनले एक वर्षभन्दा लामो समयदेखि आन्दोलन गर्दै आएको मधेसी मोर्चादेखि असन्तुष्ट पक्षको माग सम्बोधन गर्नु नै पर्छ। साथसाथै प्रमुख प्रतिपक्षी दल एमाले र राप्रपा नेपाल लगायतलाई पनि विश्वासमा लिएर अगाडि बढ्दै निर्वाचन केन्द्रित माहौल बनाउन आवश्यक छ। नभए फेरि राजनीतिक ध्रुवीकरण बढ्ने खतरा देखिएको छ।
र यति आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।